नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 समाचारमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। भूमि मन्त्री शशि श्रेष्ठद्वारा मकवानपुरका 3 भूमिहीन दलित परिवारलाई लाल पूर्जा वितरण। मौलिक हक अन्तर्गत भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने कार्यलाई गठबन्धनको सरकारले पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाएको उल्लेख। चिकित्सा शिक्षाको प्रवेश परीक्षामा नाम नदेखिएपछि परीक्षार्थीहरू आन्दोलित। परीक्षामा 17,467 जना विद्यार्थी सहभागी मध्ये 8,687 र विदेशीतर्फ 60 जना उम्मेद्वारको मात्रै नाम निस्किएको आयोगको भनाई। अर्थतन्त्र जोगाउने प्रयास गरिरहेका गभर्नरलाई सरकारले गभर्नरबाट निलम्बन गरेर बलिको बोको बनाउने काम गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै आपत्ति प्रकट। भोलि रामनवमीका दिन देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। मन्त्रिपरिषदको शुक्रबारको बैठकले रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयको जारी सूचनामा उल्लेख। दशैंको महानवमीको दिन चितवनको भरतपुरका 58 वर्षीय भीमबहादुर विकको कुटपिटबाट हत्या भएको घटना अदालतद्वारा भवितव्य ठहर। आरोपित एकजनालाई सफाई र अर्कालाई 6 महिना कैद सजायको फैसला। इलामको चुलाचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट स्थानीय 39 वर्षीय रामबहादुर थुकुङ राईको मृत्यु। बिहान मर्निङ वाकमा निस्किएका राईको जंगली हात्तीको आक्रमणमा परी उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाई। खोटाङ यातायात प्रणालीद्वारा सडक हेरालु हर्कराज तामाङ सम्मानित। दिक्तेल हलेसी सडक कच्ची भएका बेला एक दशकसम्म ढुङ्गा बोकी यातायात सञ्चालनमा पुर्याएको योगदानको कदर गर्दै तामाङलाई 35,555 रुपियाँ सहित सम्मानपत्र प्रदान। विद्युतीय दुर्घटना न्यूनीकरणका लागि रसुवामा इन्सुलेटेड एबीसी केबल विस्तार। हालसम्म 20 किलोमिटर क्षेत्रमा केबल विस्तार गरिएको प्राधिकरणको भनाई। उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्ने बताएका अभिनेता भुवन केसीद्वारा उम्मेद्वार बन्न अस्वीकार। पार्टीप्रति आफ्नो नैतिक समर्थन रहने प्रतिबद्धता। थारू पत्रकार संघको 25 सदस्यीय कार्यसमिति चयन। अध्यक्षमा प्रदीप कुमार लेखी सर्वसम्मतमा चयन। निर्वाचन खर्च अत्यन्तै महँगो हुँदै गएको नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। खर्चकै कारण चुनाव लड्न नसकिने अवस्था आएको दावी। आफ्नो निर्वाचन क्षेत्रमा कोही चुनाव लड्न आए छाडिदिने घोषणा। जुम्लादेखि रारासम्म अल्ट्रा म्याराथन सुरु। एक विदेशी सहित 77 जनाको सहभागितामा कर्णालीको प्रसिद्ध भैरवनाथ मन्दिर नजिकैबाट सुरु भएको म्याराथन रारातालसम्म पुगेर सम्पन्न हुने। युएईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईका लागि माइती घरमा धरना। फेसबुकमा स्ट्याटस लेखेकै कारण नेपाली दूतावास र राजदूतले षड्यन्त्र गरेर जेल पठाएको भन्दै युथ कांग्रेसद्वारा रिहाईको माग। जापानी प्रधानमन्त्री फुमियो किसिदाद्वारा रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्धको घोषणा। 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला। र युक्रेनसँगको युद्धमा आफ्ना सुरक्षा फौजतर्फ ठूलो क्षति भएको रुसद्वारा स्वीकार। राजधानी कीवबाट आफ्नो सेना हटाउँदै आक्रमण पूर्वी युक्रेनमा केन्द्रित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।